साथीहरू, यो हो तार्की घ्याङ। तार्की घ्याङ सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। आज हामी यही तार्की घ्याङबाट केही पर जङ्गलमा रहेको एउटा चौरी गोठमा जाँदैछौँ। तार्की घ्याङभन्दा केही तल झन्डै 550 वर्ष पुरानो चिरीगुम्बा छ। गएको रात चिरीगुम्बामा बास बसेपछि हामी बिहानै 7 बजे चौरीगोठ जानका लागि जङ्गल पस्यौँ। तर चिरीगुम्बाबाट हिँडेको केही बेरमै हामीले बाटो बिराएछौँ।
के भयो? बिस्तारै बिस्तारै बिस्तारै। ओ my God, फस्यो नि त यार।
खुट्टा पस्यो क्या?
बिस्तारै बिस्तारै ढुङ्गा खुट्टा फस्यो,
ए निकाल्नु त बिस्तारै।
खुट्टा फस्यो।
ल अब चाहिँ हामी लौरो बोकेर लौरी टेक्दै अगाडि बढ्छौँ।
आधा घन्टाको बाटो भने हो, अब लगभग 5-10 मिनट हिँड्यो होला। बाटो फेरि ट्याक्कै यही बाटो हो भन्ने पनि थाहा छैन, बाटो
लास्ट चिसो छ हेर्नुहोस् अब एकदम।
हामी अहिले यो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 तार्की ह्याङबाट अझै माथि चाहिँ जाँदैछौँ,
सानो छ। माथि भने त्यस्तो टाइपको
चौरी गोठ होइन, चौरी गोठ याक पनि छ त्यहाँ चाहिँ भन्ने सुनेको छौँ
चौरीगोठतिर जाँदैछौँ। हो, यो माथि लेकबाट चाहिँ अब बेसी झर्दै गरेको याक चौरीगोठतिर चाहिँ हामी
जाँदैछु।
रिपोर्टिङको लागि।
जाँदैछौँ।
जाउँ जाउँ जाउँ
ल यो क्रमको हामी यो चाहिँ बाटो देखाउँदैछौँ तपाईँलाई, हामी सँगसँगै अगाडि बढ्नु होला है त।
बाटो पत्ता लगाउने चाहिँ यता हाम्रो किरण सर है। अब यो बाटो हो कि होइन, बाटो हो कि होइन भन्ने थाहा छैन।
बाटै थाहा छैन, अब यसो अलिअलि मान्छे हिँडेको जस्तो लागेको गोरेटोहरू चाहिँ हामी पछ्याउँदै अगाडि बढ्दैछौँ।
गोरेटो बाटो
अब कतिपय ठाउँमा चाहिँ अब क्यामेरा चलाउने अवस्था पनि हुँदैन, अब त्यस्तो सर्टहरू चाहिँ मिस हुनसक्छ।
अब यहाँ यस्तो कन्फ्युजन भयो।
अब ल यहाँ अब म कसरी चढ्ने है त। राइट,
बिस्तारै है।
बिस्तारै बिस्तारै
मेरो दुर्भाग्य होला म फेरि यो पार्टी सुलाएर आइदिएछु।
ल भात दिनुहोस् ल।
तपाईँलाई कतिको चाहिन्छ?
एउटा यहाँतिर भात हौँ, सिधा बनाउ न,
अब लौरी चाहिन्छ हेर्नु होइन, किन भन्दाखेरि होइन होइन म बाँधिदिन्छु कि
सिधा है सिधा। यहाँ यहाँ ए यहाँ यहाँ एउटा, अनि तपाईँको हातको मासतिर एउटा, त्यहाँ एउटा, यहाँ एउटा है
लौरी चाहिँ चाहियो,
भनेको अलि मासतिर, अलि मासतिर हो सिधा हुन्छ कि
अब यस्तो ट्रेकमा हिँड्दाखेरि चाहिँ अब स्टिक बोकिया छैन भने चाहिँ यस्तै जङ्गलतिर पाइने ए लौ यस्तो काठहरूलाई पनि
हो, सदुपयोग गर्न सकियो।
तर यसमा धेरै भर पर्न मिल्ने अवस्था चाहिँ छैन।
भाँचेर छैन।
तर यो उयो पनि निगालो पनि रहेछ यहाँ।
फेरि एकदम काठहरू चाहिँ एकदम मजबुत हुन्छ भन्ने पनि छैन होइन।
अलि अलि मासतिर, अलि मासतिर, अलि मासतिर होइन, यता यता पछाडिपट्टि हो यहाँ
टेकिया लौरीले चाहिँ साथ दिएन भने लड्न पनि सकिन्छ, लडिन्छ भनौँ।
हो। तर धेरै कच्चा छ जस्तो छ,
तपाईँले छोटो मान्छे जस्तो लागिरहेको।
कच्चा छ कि जस्तो छ यार यो,
कता छ? ए भाँचियो नि त।
कच्चा छ यस्तो। अब एकैचोटि
ल जाउँ जाउँ।
त्यति सजिलै भाँच्नु भएको छ उहाँले। अनि तपाईँ यहीँबाट आउनु
बाटो यदि सही हिँडेको रहन्छ भने फसियो, बाटो सही हिँडेको रहन्छ भने फसियो।
हजुर। फेरि यस्तो छ नि त, यो त ठुलो लेकको जङ्गल हो है। यसमा चाहिँ जङ्गली चितुवा, भालु होइन, भालु होइन होइन, डराउनु भन्दा नि हामी सतर्क त हुनु पऱ्यो नि त।
अन्त मान्छेलाई डराउने काम नगर्नु होला।
सतर्क हुनु पऱ्यो,
जङ्गलभित्र चाहिँ कहाँ कहाँ अनाकोन्डा
त्यही भएर हल्ला गर्दै, त्यही भएर
बोल्दै होइन। यहाँतिर चाहिँ बन्दरले खने जस्तो होइन,
यो पुरै खनेको छ होइन, हेर्नु न।
त्यही त।
अथवा चौरीहरू चर्दाखेरि टेकेर पनि हुनसक्छ, त्यति साह्रो त हुँदैन।
जाउँ जाउँ चौरीहरू हिँडिन्छ फेरि, हामी चाँडै जाउँ, चौरीहरू गएर फेरि हिँडिन्छ। अब बाटै के हो थाहा छैन त।
अब उँभो पनि छ है फेरि यहाँ बाटो, त्यो बाटै हो त।
हिँड्दा हिँड्दै अब कता जाने, यो बाटो कि त्यो बाटो कि?
कहाँ गएर एउटा भिरको टापुमा फसिएला जस्तो भइसक्यो।
फोन गरेर त्यो गाईवालालाई एकचोटि ऊ गर्नु त दाइ भन्नु पऱ्यो।
होइन होइन, त्यति नजिक पनि पुगेको छैनौँ हामी फेरि। हामी भनेको यहीँ मासतिरबाट छिरेर अनि एउटा दुइटा खोल्सा आउँदै छिरेर यता आएछौँ कि, त्यो कराउँदा सुन्ने ठाउँमा पनि छैनौँ फेरि, त्यो पनि थाहा छ।
होइन अब के गर्ने त? एक
यो माथि माथितिर उक्लेर जाने कि जस्तो नि लाग्छ।
पुरै नयाँ ठाउँ छ।
हेलो हजुर दाइ, हामी त आउँदै थियौँ, अब यो बाटो कता हो कता हो जस्तो भयो कि। त्यो जुन खोला आउँछ नि बिचमा, खोला ठुलो भनेर त्यति ठुलो त होइन, पानी थिएन तर ढुङ्गै ढुङ्गा भएको खोला थियो, ढुङ्गै ढुङ्गा, ठुल्ठुलो ढुङ्गा।
हो,
हो हो हो,
तल तलबाट तेर्सो थर्के।
खामो।
अब यहाँ त बाटो त कति आयो कति आयो खै, त्यो खोलो चाहिँ हामी तरियो।
यो हिँडिरहने बाटो छ कि कस्तो छ भनेर
यहाँ हिँडिरहने बाटो हो कि ठुलै बाटो हो कि कस्तो बाटो छ? गोरेटो बाटो हो दाइ?
सुन्नुहोस् न, यहाँबाट हामी तेर्सै तेर्सो आउँछौँ, लगभग छड्के छड्के जस्तो देखिन्छ माथिबाट त्यो लोकेसन हेरेर हामी अनुमानको भरमा भए पनि अब छड्के छड्के हुँदै तेर्सो तेर्सो आउँछौँ। अनि अलिक पर पुगेपछि फेरि कन्ट्याक्ट गर्छौँ, त्यसपछि तपाईँले कराउँदाखेरि हामीले सुन्न सक्छौँ अलिक नजिक आएपछि। अनि त्यस्तो यो जङ्गलमा त्यसो हामीले अहिले भनेको ठाउँमा वरिपरि भिरहरू हो त्यस्तो त छैन नि?
यो बाटो अलमल भएर हामी जान लागेको चौरीगोठको चाहिँ गोठालो दाजुलाई
छैन, बाटो सजिलो सजिलै छ होइन?
फोन गरेर बुझिरहेको छौँ। हामी चाहिँ कहाँ आइपुगेको अलमल भयो कि।
भिर, ठुल्ठुलो भिरहरू, ठुल्ठुलो खाडोहरू, त्यस्तो खाडलहरू, अप्ठ्यारो ठाउँ त छैन नि?
ल ल दाइ ल, हामी हिँड्छौँ ल, बिस्तारै है, चिप्लो छ।
गाह्रो छ, मैले यहाँ दुई दुईवटा लौरी टेकेर आइरहेको छु। पुरै बाटो तर यहाँ छैन, टेक्ने ठाउँै छैन।
त्यो लौरीले टेक्दाखेरि चाहिँ फेरि गलत ठाउँमा टेकिएर।
विचार गर्नुपर्छ, यसले यसो यसो गर्नुपर्छ, यसो यसो गऱ्यो भने अनि चाहिँ थाहा हुन्छ।
यही होला गोरेटो। हो, टोपीमा ऊ निस्केछ, टोपीमा ऊ परेछ नि त।
पार लाग्यो होला।
गाह्रो छ गाह्रो छ, जाउँ।
होइन, अहिले अलिक गरेटो ठाउँमा निस्क्यौँ है।
अलि आस चाहिँ बढ्या र हामी चाहिँ अब सक्दो चाँडै हिँड्नुपर्छ। ल हिँड्नु त।
बाटो कुन जस्तो लाग्छ कि खै?
हेरौँ न, यहाँनिर अनुमान लगाउँ।
हामी बाटोमा धेरै अल्मलियो भने चौरीहरू चाहिँ फेरि चराउन लगिदिन्छ अरे कि, त्योहरू बेलामा पुग्नुपर्ने। तर हामीले गल्ती के गर्यौँ भन्दा पुर्याइदिन्छु भन्ने मान्छे हुँदा हुँदा
अलिक उँधो होला,
अरूलाई दुःख नदिउँ भन्ने सोच बढेपछि तपाईँको तर रमाइलो भइरहेछ।
धेरै
ए मलाई चाहिँ लाग्यो के भन्दा नि, हामी जसरी तसरी यहाँसम्म त आइयो, अब यदि यसरी अगाडि बढ्दै गइयो बढ्दै गइयो, भेडीगोठ पनि भेटिएन, दिन पनि ढल्कन ढल्कँदै गयो भने हामीलाई फर्किने बाटो नि हामीले लगभग लगभग बिर्सिसक्यो।
रेकर्ड गर्नु त त्यो फर्किने पनि यही हो, फेरि हामी जसरी गर्न चाहन्छौँ त्यस्तै हुन्छ फेरि कता हो कता।
त्यही त।
अगाडि भेटिन्छ होला बाटो, किन
अनि यो लेकको जङ्गलमै हराउने जाडोमा कपडा पनि ल्याएन,
यो चाहिँ
होइन, फोन सम्पर्क भइरहेछ, अब कन्ट्याक्ट गरेर चाहिँ
सेप पर्ने जस्तो ठाउँ रहेछ यो चाहिँ। अलिकति अगाडि घाम लागे जस्तो देखिन्छ होइन, त्यहाँबाट केही बाटो देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
घाम लागेपछि झन् देखिँदैन, तिरिमिरी हुन्छ त्यो माथिको त्यो जङ्गलको त्यो माथिबाट।
यो बाटो चाहिँ खासै मान्छे हिँड्ने गरे बाटो चाहिँ होइन।
छैन, यो त्यो हुने होइन नि।
तर वस्तु भाउ हिँड्दो रहेछ।
कस्तो भए पनि त्यो अघिको त्यो
तर के अरे अघि एउटा डायलग, अहिले एउटा डायलग दिनुभएको थियो नि,
ए शेर दूसरे के बनाए रास्ते में नहीं चलता, शेर अपना रास्ता खुद बनाता है।
खुद बनाता है।
ये हाथ मुझे दे दे गब्बा के अरे ठाकुर।
त्यो चाहिँ
ठाकुर
अब हामी चाहिँ आफ्नो बाटो आफै बनाउँदैछौँ, आफै हिँड्दैछौँ।
जाउँ जाउँ जाउँ।
यहाँ पनि रहेछ नि त, के मृगौला हो क्या? मृगौला होइन, मृग, मृगले हो क्या? माथिबाट जाउँ हो। के गर्ने होला त यार?
कत्रो गुफा यहाँ, केही छ त्यहाँभित्र?
केही छैन, यो चाहिँ बाघ भालु बस्ने खालको ठाउँ जस्तो होइन।
ओहो, यस्ता त थुप्रै छन् जङ्गलभित्र।
भित्र पनि त्यस्तो अलि त्यस्तो केही लेउ पलाएको अथवा यस्तो झार उम्रेको भन्ने छैन नि त्यहाँ, केही न केही बस्ने हो कि
होइन, बाघ भालु बस्नैको लागि हो यो।
सुक्खा एकदम, शीत पनि नपर्ने।
सुक्खा।
कहाँ छ भयो यार? कता हो? के भयो? बिस्तारै बिस्तारै बिस्तारै। ओ my God, फस्यो नि त यार,
कहाँ अड्किरहेको छ नि यार त, म झन् ढुङ्गा चढिरहेको थिएँ।
खुट्टा फस्यो नि त।
खुट्टा पस्यो क्या?
पखन पखन, बिस्तारै बिस्तारै, ढुङ्गा खुट्टा फस्यो।
ए निकाल्नु त बिस्तारै बिस्तारै निकाल्नु।
तेरि आज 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 मरिन्छ है हेर्नु।
पस्नु ढुङ्गा
पाल छ र यहाँ।
पुवाल छ।
ए
अब यो बाटो हिँड्नु त फर्किने हो।
उचाल्नु त। तेरि यार कहाँ यार यस्तो।
पख्नु पख्नु पख्नु, खुट्टा नचलाउनु र तपाईँ फेरि खुट्टा चलायो भने त जान्छ।
आए
यो चाहिँ यो के हुन्छ
आए
के गरे है?
सम्झि यार, कहाँ पुगेको त नि यो?
ए राम, ए राम,
यता यता
हेर्नु न
ए जुत्तै अड्क्यो नि त,
एकछिन
जुत्ता।
जुत्ता निकालौँ न, जुत्ता निकाल्नु।
आए जुत्ता निकाल्नु त।
ए
कहाँ बसेको त नि अहिले?
जुत्ता निकाल्नु न।
भन्नै पर्छ, भन्दैछ बिस्तारै हिँड्नु भनेर।
तेरि
तपाईँ के मोबाइल चलाइरहेको थियो र?
होइन उयो ढुङ।
के न
आए
जुत्ता गएको छ हेर्नु त।
ल
उफ, खुट्टा केही भएको छैन नि। पहन जुत्ता भन्दा पहिला दुखेछ हेर्ने केही भयो घाउ हेर्ने
अब दुखेकै छैन अब फेरि तपाईँ
होइन, घाउ भयो होइन, हेर्न त पऱ्यो नि त।
मैले यो सबै भिडियो खिचिरहेको छु है, अहिले थाहा हुन्छ कस्तो देखियो भन्ने भिडियो खिचिरहेको छु कि मैले।
हेर्ने प्लस छ होइन,
भिडियो खिच्नुमा।
हेर्ने प्लस छ।
ल
खै त्यहाँ जुत्ता लगाउँ यार।
यहाँ पसाइदियो हेर न भन्दा खुट्टा ए यहाँ।
ए
ढुङ्गा छ होइन, कहाँ वहाँबाट गोल्टिँदै आएको नि यसरी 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 यसरी।
फेरि धन्न भाँचिएन भनौँ न। आज दिन अलिक ठिक छैन जस्तो छ।
यो ठाउँ हेर्नु न, ठाउँ यस्तो ठाउँ छ।
एकतिर हिँडेको एकतिर फसियो। आज केही न केही चाहिँ हुन्छ जस्तो मलाई एकदम डर लागिरहेको छ यार।
अब यहाँबाट सिधै,
अब माथि हामी बाटो निक्लिने हो, यहाँ बिजुलीको पोल नजिक आइसक्यो। यो बिजुलीको पोल चाहिँ अब सायद बाटैबाट लग्यो होला नि बिजुलीको पोल होइन, बाटो बाटो
अब यहाँबाट माथि जाने। अब यो बाटो खोज्ने काम नगर्ने।
ए उचाल्नै गाह्रो भइरहेको थियो कि अनि हो।
बाटो भेटिन सक्छ।
खोइ सुज लाउँ त,
भोक लागिसक्यो।
तपाईँ के खुट्टा एक्सरे गर्नुपर्ने कि के हो? नसम्झी
अलिकति उ गर्नु त।
हिँड्नै सक्नु भएन भने त अनि कसरी जानु हो उसमा चौरीबाट
ए
मेरो लौरी उता झऱ्यो,
अब
तिम्रो पनि जाला
म यहाँ पुरै लौरी टेकेर आइरहेको थिएँ, लौरी यहाँ ढुङ्गा माथिबाट यहाँ बसिरहेको थिएँ म चाहिँ, त्यस्तो पुरै त खुट्टा त पालमै छ त के हो, यो पातला है पछाडि।
फेरि त्यहीँ टेक्ने होइन?
यार के के हुनु लाग्यो यार यस्तो।
सम्धि खुट्टा साँच्चै पसाएको भने साँच्चै पसेको रहेछ खुट्टा
साँच्चै पछि आएर
हेर्नु न यहाँनिर। अनि यहाँ टेकेर झ्याम्मै यस्तो भएन, अनि पल्टेर गयो, तल पुगेर त खुट्टा कसरी पस्यो भन्ने थाहा नै भएन नि।
साँच्चै पस्यो खुट्टा त पसिसकेको रहेछ, म त पस्दैन होला, खुट्टा पसाल्नु पर्ने होला।
सर्ट मुभीको चाहिँ योजना बनाइरहेको मान्छे होइन, न अनि एक्टिङ पो गर्दै आयो कि होइन, त्यस्तो पनि लाग्ने कि, त्यस्तो लाग्यो।
अनि एक्टिङ गरे जस्तो लाग्यो नि भने।
यस्तो छ अब यसो उयो ढाड ढडानमा यसरी फसिएको छ यार।
माथि अलिकति अलिकति हेर्नु न, अलिकति त छ नि अब बाटो
डरै
तपाईँ हिँड्न सक्नु सक्नुहुन्न?
सकिसक्यो बाटो
डर यार। अघि फेरि अघि तलतिर मात्रै कुरा गरेको नि त, ढाड पस्किन्छ भनेर भन्दा भन्दा यो मेरो नि।
यो कसको लौरो हो त?
सम्झेको।
यो मेरो लौरो यता रहेछ। सम्झियो नि हिँड्न सकिन्छ?
अब हिँड्नु पऱ्यो नि, के गर्नु त अब बिस्तारै भयो न।
हेर बिस्तारै हिँड्दै। मुभ ल्याएन, मुभ ल्यायो भए हुन्थ्यो कि, मुभ लाउनु हुन्थ्यो, दुख्यो ठिक हुन्थ्यो। दुखिरहेछ? दुखेको छैन?
हल्का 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 भर्खरै जानु
त्यो त हो।
माथिबाट
अब फेरि लङ्गडो मान्छेलाई अगाडि लगाएर के होला फेरि? तपाईँलाई अहिले चाहिँ यस्तो लागिरह्यो होला होइन, माइलो डर लाग्यो
अब त्यतिखेर के अब त्यो दिमागमै आएर के लड भन्नु
आयो बाटो आयो बाटो आयो बाटो आयो ल बाटो आयो
ए बाटो हो, ए राम, यस्तो अनघन्टाहरू
यता नआउने हो। यहाँ
बाटो आयो।
बाटो भेटियो भने त बल्ल बल्ल।
यहाँबाट यस्तो जङ्गल
हामी पुरै यो जङ्गलै जङ्गल हिँडेछौँ।
पर एउटा बाटो मिस भएछ है।
यो बिजुलीको पोल भेटेपछि, किनकि यो पोल त गाउँतिरबाट आएको नि त, त्यो कारणले गर्दा नि
यो भएर बाटो
लगाउने
हराउने सम्भावना छैन, किनकि पोलकै पछि लाग्दै गइयो भने पनि तारलाई पहिलाउँदै गइयो भने पनि त्यो तार्कियाङ गाउँमा त पुगिन्छ।
भनेपछि पोलमा बाटोमा निस्क्यौँ, अब हामी उतै जान्छौँ भनेर भन्नु।
अब हामीलाई पुग्न चाहिँ टेन्सन हुने भयो चौरीगोठतिर कि अब कहाँ हो
यहाँबाट फेरि त्यो लोकेसन दिने मान्छेले पोलबाट माथिको बाटो नजाने तल्लोको बाटो जाने भनेछ है। ल हेर्दै गर्नु है, अब मजा पनि भइरहेछ, गाह्रो अप्ठ्यारो पनि भइरहेछ। अब हामी यस्तै यस्तै
म त लास्ट डर लाग्यो नि त फेरि एकचोटि।
है, गाह्रो छ गाह्रो छ।
गरेर यसरी यसरी नै होइन, गाह्रो छ।
ल
आजको कस्तो लाग्यो नि अनुभव लगभग?
आजको यो यहाँसम्मको अनुभव बाटो फेला पारिसकेपछि चाहिँ साह्रै रमाइलो भइरहेको, नाच्नु मन लागिरहेको होइन, नाच्नु मन लागिरहेको।
अहिले चाहिँ नाच्नु मन लागिरहेको छ होइन?
अन्त सिद्धेन त्यतिखेर चाहिँ टेन्सन भइरहेको थियो,
माथिबाटै पुरै
हिमाल चाहिँ छेकिएर छ यहाँ है।
अहिले ठिक छ। ल जाउँ
ल ल
जाउँ, हामीलाई चौरी गोठ पुग्नु।
अलमल होला भनेर
दाइ हामी चाहिँ यो बिजुलीको पोलै पोल भएको राम्रो सफा बाटोमा आइपुग्यौँ।
चौरी गोठको गोठालो दाइलाई फोन गरेर चाहिँ एउटा
माथि माथि चढेपछि जङ्गलबाट, अघि चाहिँ जङ्गलमै थियौँ,
पोल पोल भएको बाटो रहेछ नि पोलमा
यो पोलै पोल भएको बाटो आइपुग्यौँ। अनि यो बाटोमा तिन चारवटा काठ राखेर पुल जस्तो बनाएको छ के।
कति छ अरे?
हजुर हजुर,
यो ढुङ्गा ढुङ्गा भएको ठाउँमा पुल जस्तो बनाएको छ काठको।
यो ढुङ्गा ढुङ्गा छ है, अनि चार पाँच तिनवटा चारवटा काठ राखेर अनि हिँड्ने बाटो बनाएको छ क्या यहाँ चाहिँ
बाटैमा।
बाटैमा। अब यो बाटो हामी धेरै अगाडि आयौँ कि अब गोठ पछाडि हो कि कता जानुपर्ने? अब
त्यस्तो भएछ त मलाई थाहा भएन। त्यस्तो पुल जस्तो बनाएको त छैन त्यहाँबाट।
यो पोलको बाटै पोलै पोल भएको चाहिँ बाटै बाटो उता जाँदाखेरि चौरी भएको ठाउँमा त पुगिँदैन होइन गुरु?
पुग्दैन।
त्यो
जहाँ गयो भने चौरी गोरी चौरी गोरी भयो पुग्छ नि। एउटा घरले कहाँ पुग्छ त?
बाटोभन्दा त्यो पोलभन्दा तलै हो होइन गोठ चाहिँ?
तल हो,
कति मिटर जति तल हो गोठ पोलबाट?
तल त छैन, 5 मिनट त्यति छ।
5 मिनट जति तल झर्नुपर्छ यो पोलको बाटोबाट।
कुकुर भुक्ने नसुन्ने रहेछ त।
त्यही त सुन्नै सुनेको छैन। यो अघि उता माथितिर चाहिँ
कुर यता यता जस्तो लाग्छ।
यो सुन्नु न, पहिलो पोलबाट तल झर्ने हो कि पोलहरू आउँछ, दुईवटा तिनवटा पोल कटेर झर्ने हो कि के हो?
सुनिरहेको थियो होइन, पहिलो पोलबाट त होइन, पोल त धेरै
पोल त थुप्रै पोल छ नि, अब यहाँ
त्यही त,
छ।
यति नजिक नजिक पोल छ, थुप्रो पोल छ।
अब अन्तिममा अब तपाईँलाई पनि धेरै नै भयो, हामी पनि कता कता पस्यौँ, बल्ल यहाँ बाटोमा निस्केका छौँ।
उताबाट आउँदा आउँदै पोल पर्ने हो कि?
यो पोल भएको अब पोलै पोल अलिक पर जानु पऱ्यो, पर डाँडाबाट अलिक कराउनु पर्ला, अलिक तल तल गएर।
पर गएर कर ल।
हजुर।
फोनबाट खासै समाधान निक्लेन।
यहाँबाट तल्लो बाटो आएको हो?
यो बाटो हो त, यता जाने बाटो छ मेन चाहिँ। यस्तो मान्छे हिँडे जस्तो पनि छैन फेरि।
होइन होइन, बाटो होइन,
होइन अघि जस्तै हो त्यो।
यो यस भरमा पर्नुहुन्न।
बाटो चाहिँ राम्रै हुन्छ कि यस्तो।
कमसेकम तिनीहरू त हिँडिरह नि यार, गोठमा हिँड्ने मान्छे त हिँडिरह,
त्यही त, त्यो गोर्खा मान्छेलाई पनि त गाउँमा आउन जान गर्नुपर्छ।
परिवारै छ भने।
ओहो घाम परेर अहिले बल्ल हैट जाडो भागे जस्तो भयो न्यानो। फेरि छारी परिहाल्छ जङ्गलको बाटो, रुखै रुख।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ
रेशम फिरिरी एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ,
डाँडामा भन्ज्याङ
Sometime
रेशम
रेशम
dancing,
फिरिरी।
फिरिरी।
sometime singing, sometime dancing, रेशम
Sometime dancing रेशम फिरिरी।
Sometimes sad, sometimes happy.
कोदो पाक्यो मकै पाक्यो धान पाकेको छैन।
मकै पाक्यो धान पाक्यो
कोदो पाक्यो मकै पाक्यो धान पाकेको छैन। नजिक नजिक नाउ मैच्याङ मन परेको छैन। रेशम फिरिरी
रेशम फिरिरी। Sometime singing, sometime dancing, रेशम।
रेशम फिरिरी।
खै कोही बोल्दैन गोठको मान्छे।
कहाँ आइपुग्यो है?
ल ल ल ल ल ल।
भेरी डेन्जर होइन। ओहो
कुन बेला कुन ठाउँ भत्किन्छ भने थाहा छैन। हेर्नुहोस् यहाँ तल, तल हेर्नुहोस्।
यहाँबाट तल
परतिरबाट
त्यो खिचन भन्दै
कहाँ हो खोइ, कहाँबाट बोल्नु भएको हो?
कहाँबाट?
गुम्बा होइन, यो गुम्बा यहीँ हो त।
कहाँनिर हो?
हामी अब यहाँबाट परतिरबाट तल झर्ने।
पोलबाट तल आएर कि अगाडिबाट होला?
ल ल ल, हस् हस् हस्।
हामी यहाँ आएको चाहिँ उहाँले टक्क त्यहाँबाट देख्नुभएको छ होइन?
हो
ल ल दाइ ल भनेपछि त गुम्बा त्यहाँ रहेछ, गाउँ त्यहाँ रहेछ, त्यो त अर्कै गाउँ रहेछ नि।
त्यो अर्को रहेछ, हामी धेरै तल पो सोचिरहेको रहेछौँ त।
हो
यता र यता रहेछ नि त, पोल ट्याक्कै यहाँ रहेछ,
ल ल, हस् हस् हस्।
यहाँबाट माथि जाने रहेछ होइन? ल आयो है।
बाटो यता र यता जाने रहेछ। उहाँले यही पोलको तलबाट चाहिँ जा भन्नुभयो हामीलाई, तौरीगोठतिर। यता अर्को माथितिर लाग्ने बाटो रहेछ, हामी तलको बाटो लाग्छौँ। उहाँले चाहिँ गुम्बाबाट हामीलाई हेरिराख्नु भएको रहेछ। हामीले जङ्गल पार गरेर बाटो भेट्टाएर अगाडि नआएको भए त आज त
अब यहाँ चाहिँ कराउँदै हिँड्नुपर्छ, किन भन्दा कुकुर
हो चौरीगोठमा कुकुर हुनसक्छ होइन, भोटे कुकुर। भोटे कुकुरले चाहिँ सिधै आक्रमण गर्न सक्छ। त्यही भएर अलिकति चनाखो भएर हल्ला गर्दै हिँड्नुपर्ने हुन्छ।
जाउँ ल।
बिहान नउठे बेलाको फोन आउँछ, खाजा खायो पनि छैन,
यो त चाहिँ कस्तो समस्या हेर्नु न।
हेर्न हामीले नि केही नि खाएको छैन।
एकदम रिसाउनु गइरहेको छ, रिसाइरहनु भएको छ चाहिँ।
नखाए पनि आफ्नो काम हो, मेरो काम हो।
के लिएर आउनु भएको त त्यसमा बोरामा?
हाम्रो
रासन।
एकछिन
दुःख दियौँ दाइलाई आज हामीले। अब के गर्ने,
एकछिन एकछिन
बाटोमा आउने भने 200 वर्ष पुग्यो है, जङ्गलभित्र के
हामीले पनि अब त्यहीँ बाटो बिर्सिएर त्यता पसेछ कि
त्यो भैँसी बाटो बुझेन, त्यो बाटो एउटा मात्र तिमीहरू म ठुलो काम भयो।
एकछिन एकछिन अगाडि जान्छु।
यसरी।
आउनु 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 आउनु।
फाइनली गोठ आइपुग्यो हामी, चौरी गोठ। ओहो, निकै कष्टपूर्ण। साथीहरू पछाडि नै हुनुहुन्छ। चौरी राइट,
त्यही त, कस्तो हामी त कता गयो कता गयो कि।
यो लेकोको चौरी।
म उता 200 पुग्यो भने
हामी चाहिँ झन् दाइ, हामी चाहिँ झन् माथि एकदम बिहानै के तपाईँलाई यता रोकिरहेको छौँ भनेर माथि चिया खाएर कुदिहालेको झन् छिटो 6:30तिरै पुगेको होला हामी। त्यसपछि त अल्मल्यो कता हो कता झन् तपाईँलाई पनि धेरै पर्खिनु पर्ला भनेर झन् छिटो बिहान बिहानै हिँडेको, झन् पो तल तल फसियो। हेर्नु न, तपाईँलाई पनि दुःख भयो।
तपाईँहरूले त नि त्यो लामाले भन्दैछ माथिबाट गए दाइ भन्दैछ। म माथिबाट नि उतासम्म गएँ नि, त्यो उता तार खम्बा देख्नेसम्म।
तपाईँलाई हामीले चाहिँ पोलको कुरा गर्दाखेरि त
त्यहाँदेखि त उतै गयो नि, यता छैन भने। खाल्टो त अहिले भर्खर पो बस्यो रहेछ नि, पहिले त माथि माथि गएछ नि। त्यो गुरु छेउमा जाउँ न, त्यसले त भन्छ
त्यसले त हान्छ।
यसले ए ए
यो त्यो घुर्को छेउमा त अर्को सबै के गरे नि
रातो
हान्छ है।
लु नलु
यो भेडा पनि रहेछ एउटा होइन?
यो भोटे कुकुरले टोक्दैन, यो ठुलो कुकुरले टोक्दैन,
कहाँ त्यो बाँधेर राखेको छ नि, के टोक्दैन, कुकुरले चाहिँ टोक्दैन त।
चुटिँदैन नि होइन? चाङ्लो चुटिँदैन होला नि,
सङ्लो त छ,
चुट्यो भने त मार्छ फेरि।
याक चाहिँ छैन दाइ, त्यो गोरु हो।
याक छैन।
हामी अघि आउँदाखेरि बाटोमा त त्यस्तो भयो, तपाईँ चाहिँ फोन गरेको गरी गरेर रिसाउनु भयो।
रिस त आउँछ नि, उता यता जाँदा कम्ती दुःख त भएन, उता गयो भने उतै छ गयो भन्छ झन्।
त्यही त, त्यसको लागि चाहिँ हामी क्षमा माग्छौँ होइन तपाईँसँग।
एकैछिन त के
दुःखै पाएर भयो नि तपाईँको गोठसम्म त आइपुग्यो है।
तपाईँलाई त पिट्ला जस्तो लाग्थ्यो हामीलाई त।
हिजो नि फोन गर्दै रहेछ तल गाउँपालिका अध्यक्ष हाम्रो ज्वाइँले पनि फोन गर्दै रहेछ, मामाको घरमा आउँछ त्यो पत्रकारहरू भन्दै रहेछ, हिजो फोन गर्दैछ।
अघि त खुकुरी भिरीको मान्छे कहाँ हान्देला भन्ने डर नि।
ए
हामी पुरै तपाईँलाई उतैबाट खोज्दै खोज्दै आयो नि त।
उसले पो गर्छ।
पुरै घुम्छ यो।
यो भाले हो कि पोथी हो त? भाले हो है।
पैसा कति आम्दानी हुन्छ, उहाँहरूले कसरी कतिको चाहिँ दुःख गरिरहनु भएको छ, यस्तो खालको उहाँहरूको
यसले टोक्दैन नि।
टोक्दैन।
जस्तो चाहिँ यो लेखलेखी
के बनाउनु भएको त मैले यो
अब त्यो पनि बनाउने, खाना बनाउने।
तरकारी बनाउनु लाउनु भएको? के पकाउने आज?
सोसो
सिस्नो? ए सिस्नो भन्नुभयो?
सोसो होइन, सोसो भन्ने त्यो घिउ निकाल्ने ठेकीमा आउँछ, त्यो निकालेर
सुसो भन्ने चाहिँ यो दुध दुहुनेको ठेकीमा लाग्छ कि,
ए
त्यो बनाउनु खोज्दा
अनि त्यो कोरेर बनाउँछ यसो।
त्यही हो त्यो अघि भन्नुभएको? ए पनिर जस्तो?
यो पनिर जस्तै हो।
ए पनिर जस्तो।
पनिर जस्तै
यो चाहिँ चौरीको हो?
चौरीको। अब दुधमा त्यो दुध दुहुँदा दुहुँदा त्यो ठेकीमै आफै जान्छ कि त्यो।
ए
त्यस्तो एक हप्तासम्ममा चाहिँ कोर्नु हुन्छ मिल्छ।
के हाल्नु भएको त्यो चाहिँ?
खुर्सानी, टिम्बुर
मसला जस्तो हो? ए खुर्सानी, टिम्बुर, अरू
अनि नुन,
नुन पनि छ।
के भन्छ त्यो घिउ चाहिँ भन्नुभएको छ, हल्दी नि बेसार।
हल्दी, हल्दी बेसार, हल्दी त हिन्दू
यो आफै यो चिल्लो होला, त्यसलाई तेल त चाहिँदैन,
हजुर
तेल यति साह्रो जाँदैन यसमा।
तेल हाल्नु परेन। त्यही त।
तेल अलिकति हाल्यो।
ओहो, यो त अन्डा करी जस्तो हुँदो रहेछ नि त।
त्यस्तै हुन्छ करी।
खस्नु
यो चाहिँ के नुनचिया भन्छन् हो?
नुन चिया,
नुन चाहिँ हो,
यो लेकतिर बढी नुनचिया खाने हो?
नुन चिया मात्र हामी यहाँतिर त बिहान एक फेरि चाहिँ कहिले कहिले चिनी चिया खान्छ नत्र।
के के हाल्नुहुन्छ नुनचियामा?
नुन अनि घिउ अनि पानी अनि रङ।
नुन, घिउ।
अनि चिया पत्ती नै अलग हुन्छ कि यसको,
ल मैले पनि पाएँ है त। चियापत्ती पनि हुन्छ यसको?
यसको पत्ती हुन्छ डल्लो डल्लो खालको हुन्छ त्यो।
यो हो नि त्यो पछि
ए
यो भित्र छ अहिले।
अनि नुन चिया चाहिँ के शरीरलाई तातो बनाउने हो यसले?
तातो पनि फाइदा पनि धेरै छ, किनभने जिउ हलुङ्गो
तातो बनाउने तागत पनि हुन्छ नि यसले।
के के फाइदा हुन्छ?
हुन्छ। थाकेको बेलामा खायो भने जिउ पनि हलुङ्गो, हिँड्दाखेरि पनि खुट्टा यस्तो भारी हुँदैन, खुट्टा पनि हल्का हुन्छ। अब चिनी चिया खाँदाखेरि चाहिँ जस्तो अब के कोही मान्छेले
रोग पनि लाग्छ, हामीले रोग धेरै हुँदैन लेकमा बस्ने मान्छेले।
सुगर भन्ने धेरै रोग हुन्छ है चिनी चियामा चाहिँ।
त्यस्तो बिरामी पर्ने भन्ने नै हुँदैन।
कहिले
हामी धेरै रोग हुँदैन यहाँतिर त,
कहिले कहिले रुगा लाग्यो मात्र।
जङ्गलमा कहिले कहिले रुगा लाग्छ।
हो, मिठो छ।
बुढेसकालमा त दुखिहाल्छ है, जवान जवान सबै दुखिहाल्छ।
अनि यो घिउ चाहिँ चौरीकै हो है?
चौरीको
सबै चौरीकै हुन्छ यहाँनिर अब प्योर। अब नि त घिउ भन्दा भन्दा नि त्यो लोकल किन किनेर ल्याउनु होइन, त्यो काठमाडौँतिर बौद्धतिर पाउँछ नि, त्यो त सबै लोकल हो नि, त्यहाँ
चौरी गोठमा अब कहाँ गाईको घिउ ल्याउनु होइन? त्यही त होइन,
हो, त्यहाँ कुनामा घिउ
मिक्स गरेको हुन्छ त्यो।
मिक्स हुन्छ।
देखायो भने उता कुनामा
घिउ छ अहिले?
ऊ त्यहाँ रहेछ त, ऊ थालको मुनि
त्यो के बनाउन बाँकी हो?
बनाइसकेको त्यो बनाउने यसमा बनाउँछ नि ऊ त्यसमा।
बनाइसकेको हो।
ए, कसरी बेच्नुहुन्छ नि घिउ चाहिँ?
अहिले दार्नेको 2500 छ होला, दार्नेको 2500
हजुर, धार्नीको 2500। ए, किलो चाहिँ हुँदैन?
किलो हो भने त्यहाँ त दार्ने मात्र,
माना हुन्छ कि के हुन्छ कि धार्ने नै हो?
मानाले पनि बेच्दैन, धर्नी अनि आधा तर्नी त्यति मात्रै बेच्छ।
दार्ने हो, दार्ने हाता दार्ने त्यो 1 किलो 2 पाव
आधा धार्नीलाई चाहिँ कति? आधा धार्नीलाई कति?
1250 रुपियाँ।
दिन लगाएको छ यो नि नङ्ची कोर्की त्यो
नानी हो कि
उहाँ चाहिँ तपाईँको बुहारी? ए, नाति हो।
नाति हो।
छोरा पनि गोठतिरै हुनुहुन्छ?
अहिले घाँस लिनुभएको छ।
ए, चौरीलाई घाँस लिन जानुभएको छ? ए, अनि कस्तो लागिरहेछ तपाईँहरूलाई चाहिँ यसरी गोठमा बस्दाखेरि? रमाइलो लागिरहेछ? तपाईँको माइत कता?
4 महिना 3 महिना भयो,
आशाको छोरी हो।
ए, उहाँको छोरी हो। ए,
1 महिना भयो।
जुन चाहिँ हामीले चाहिँ अघि भिडियो कुराकानीमा चाहिँ पूर्व गोठालो भनेको थियौँ, उहाँको पहिला गोठ थियो भनेको थियौँ, उहाँ चाहिँ उहाँको छोरी।
त्यसो भए त पहिला पनि बुवाको गोठमा आउनुहुन्थ्यो होला है।
यतै रमाइलो नि।
टोक्छ क्या हो?
यतै रमाइलो होइन, यतै रमाइलो।
ए ल, कुकुरको पनि फोटो आयो ल।
तिमीले
अच्छा,
नुन चिया
खोइ दाइ भाइले चिया दिएन के हो? यहाँ रहेछ। भाइले चिया दिनु त। ऊ माथिको हो,
यो मलाई भयो। ए, उता रहेछ नि त, यहाँ रहेछ नि त।
यहाँ रहेछ।
तपाईँले चियै पारिन्छ क्या हो? ल सुर्प।
कति दुःख गरेर आइयो, यो आयो दुःख गरेर आएपछिको चियाको सुर्पी कस्तो लागिरहेको छ त्यो स्वाद?
यहाँको फेरि चियाको स्वादै छुट्टै छ क्या, फेरि मिठो खालको घिउ घिउ होइन।
यो आज बिहान दुहुनु भयो हो?
हो,
ए
तातिसक्यो है
होइन,
तातीको होइन, अहिले यस्तै राखेको
ए
अहिले तताउनु पर्छ।
हल्का फेरि तातेर
भनेको त गाउँको मान्छेले हामीलाई फेरि तिमीहरूले धेरै खाला र पखाला लाएर त्यतै बस्ला भने।
अब त्यहाँ चढेको घरमा गएर खाएर पखाला लाग्यो भन्नु हो नि के।
हाम्रो शरीरले पचाउँदैन अरे नि त, यसको पौष्टिक तत्त्व बढी हुने होला।
कोही बस्छ कोही बस्दैन, ठुलो छुट्टै।
अनि
खाना
अहिलेको त अब पहिले नि मिलेको हुन्छ त्यो चाहिँ।
तपाईँ पनि खानुहोस् त है अब।
ल भाइ,
हुन्छ, हस् हस् हस्, ल हुन्छ। चौरी गोठमा ट्याक्क चाहिँ यहीँ बनाएको खाना चाहिँ आजलाई खाँदैछौँ।
यो अनि दाल के को?
हाम्रो
सुसाको
सुस्या
दुधको हो नि।
दुधको दाल? दुधको दाल कसरी भन्छ?
करी करी करी
चौरीको दुध चाहिँ त्यो ठेकीमा चाहिँ उहाँले दही मथ्नुभयो, अनि त्यस पछाडि ठेकीमै जम्छ
ठेकीमा झामेको हुन्छ, त्यसले बनाएको।
सो खोप खोप खो
अरे क्या। अनि त्यो चाहिँ एक हप्ता पछाडि चाहिँ कोरेर निकालेर तरकारी बनाइदिने, दाल बनाइदिने
ऊ त्यसमा लाग्छ यो ऊ त्यो दुध दिने ठेकी छ नि सानो, त्यसमा लाग्छ।
यसमा चौरी दुध खाएर
यो ठेकीमा।
भन।
त्यसो भए तपाईँहरू त सम्धि सम्धि।
अब या अब या अब या अब या यो
तपाईँ कति वर्ष हुनुभयो नि?
65 वर्ष।
65।
अब म जसै बनाउने भनेको।
ए ना
गोठमै त नराख्ने होला।
घरमा अलि 3 वर्षसम्म घरमा राख्ने, त्यहाँदेखि त हाम्रो गाउँमा र गाउँ पनि राम्रै छ नि।
भन्छ यो सानो नानी,
गाउँ पनि यता त गाउँ पनि राम्रै छ।
भन्छ यो सानो नानीलाई पनि माथि लेकमै पुर्याउनु भयो।
यो 3 वर्ष राख्ने भनेको चाहिँ तपाईँले यसलाई तगडा बनाउन राख्ने भन्नुभएको फुच्चेलाई 3 वर्षसम्म गोठमा राख्ने।
पुरेर नि पुग्यो अब। यो 3 वर्षसम्म त अहिले त्यो स्कुलमा जाने हो भने सक्दैन।
ए
3 वर्षदेखि त स्कुलमा
हो सानो
ए
नि हाम्रो गाउँमै छ नि त्यो स्कुल।
अनि तपाईँले नाति राख्नु मान्नु भएन, छोरा बुहारीले पनि मान्नु पर्यो।
आफू जहाँ गयो।
छोरा अहिले घाँस काट्नु गएको थियो, अहिलेसम्म आउँदैन रहेछ, कहाँ गयो?
छोरा नि सम्हाल्नु हो। भेडाको साँड। पानी लिएर आउनुभयो।
अल्झेल
के को घाँस हो दाइ यो?
खसरो।
ए
यो उसलाई हो बाख्रा बाछीलाई।
सानो No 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 no